नमस्कार, नागरिक समाचारमा हार्दिक स्वागत छ। समाचारसँगै छु म भीम विश्वकर्मा। सुरुमा प्रमुख खबरका शीर्षकहरू। नवयुवा सहित परिवार कल्याणकारी समाजलाई अनुदान दिने सरकारको निर्णय। ओमबहादुर खड्का अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा बढुवा। पाणिनीमा संस्कृत विषय अध्ययनका लागि भिडियो निर्माण कार्य सुरु। शिक्षक अभावमा प्रभावकारी हुने अपेक्षा। शेयर बजार 28 अङ्कले बढ्यो। 6 अर्ब 47 करोड रुपियाँ बराबरको कारोबार। भेनेजुएलामा भएको अमेरिकी आक्रमणप्रति भारतको चिन्ता। संवाद र शान्तिपूर्ण उपायबाट समस्याको समाधान गर्न अपिल। र महिला T20 विश्वकप ग्लोबल छनौटका लागि नेपाली टोली घोषणा। छनौट खेल आउँदो जनवरी 18 देखि हुने।
स्वादमा पवित्र, सेवामा विशाल। पवित्र विशाल अर्ग्यानिक फ्रेस हाउस एन्ड खाजाघर, पाणिनी गाउँपालिका 2, रजौसा, घुम्ती, अर्घाखाँची। हाम्रा सेवाहरू खसीको स्वादिष्ट भुटुवा, मोमो, चाउमिन, चिया तथा स्वादिष्ट एवं अर्ग्यानिक नास्ताका परिकारहरू। ताजा, सफा र स्वच्छ कुखुरा तथा बोकाको मासु पाइनुका साथै हप्तामा 5 पटक खसी बोका काटिन्छ। हरेक पटक ताजगीको ग्यारेन्टी। पवित्र विशाल अर्ग्यानिक फ्रेस हाउस एन्ड खाजाघर, जहाँ स्वादले बोल्छ। आउनुहोस्, एकपटक हाम्रो स्वादको अनुभव गर्नुहोस्। प्रोप्राइटर सुरसिम पहराई। सम्पर्क 9867466430, 9867254798। पवित्र विशाल अर्ग्यानिक फ्रेस हाउस एन्ड खाजाघर, पाणिनी 2, रजौसा, घुम्ती, अर्घाखाँची।
अब खबर विस्तारमा। नेपालले नवयुवा सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नवयुवा सहित परिवारका लागि कल्याणकारी कार्यक्रम गर्न समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिए। बैठकले नेपाल सरकार र इजरायल सरकारबीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले नेपाल सरकार र ओमन सरकारबीच हुने समझदारी पत्र समेत स्वीकृति गर्ने निर्णय गरेको छ। बैठकले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले वन तेस्रो संशोधन नियमावली 2082 पनि स्वीकृत गरेको छ।
राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 2. समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा श्री कुलप्रसाद न्यौपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 3. जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। 4. नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ।
सरकारले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा ओमबहादुर खड्कालाई बढुवा गरेको छ। मन्त्री परिषद बैठकले नेपाल लेखा परीक्षण सेवा समूहीकरणतर्फ उपमहालेखा निरीक्षकमा घनश्याम पराजुलीलाई बढुवा गरेको छ। त्यस्तै समस्याग्रस्त सहकारी संस्थाहरूको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्यमा कुलप्रसाद न्यौपानेलाई मनोनयन गर्ने बैठकले निर्णय गरेको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिकाले स्थानीय पाठ्यक्रम अन्तर्गत संस्कृत विषय अध्ययनका लागि भिडियो निर्माण कार्य सुरु गरेको छ। कक्षा 6 देखि 8 सम्म अध्ययन गराइने संस्कृत विषयलाई प्रभावकारी बनाउन विषयविज्ञ शिक्षकको अभावलाई मध्यनजर गर्दै भिडियो मार्फत कक्षा सञ्चालनको तयारी गरिएको हो। एक रिपोर्ट।
विद्यार्थी भाइ बहिनीहरू, हामीले सरस्वती वन्दनालाई एकपटक सस्वर लय वाचन गर्छौँ। मसँग सँगसँगै तपाईँहरूले वाचन गर्नुहोला। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
अर्घाखाँचीको पाणिनी गाउँपालिकाले स्थानीय पाठ्यक्रम अन्तर्गत संस्कृत विषय अध्ययनका लागि भिडियो निर्माण कार्य सुरु गरेको छ। कक्षा 6 देखि 8 सम्म अध्यापन गराइने संस्कृत विषयलाई प्रभावकारी बनाउने उद्देश्यले भिडियोमा आधारित शिक्षण सामग्री निर्माण थालिएको हो। पाणिनी गाउँपालिका ऋषि पाणिनीको तपोभूमि हो। संस्कृत व्याकरणका 14 महत्त्वपूर्ण सूत्र प्रतिपादन भएको ऐतिहासिक र धार्मिक महत्त्व बोकेको स्थान भएकोले पनि पालिकाले संस्कृत शिक्षालाई प्राथमिकतामा राख्दै कक्षा 6 देखि 8 सम्म अनिवार्य विषयका रूपमा समावेश गरेको हो। यसले विद्यार्थीमा संस्कृत भाषा, दर्शन र पाणिनी ऋषिको योगदानप्रति सचेतना बढाउने विश्वास गरिएको छ।
पाणिनी गाउँपालिकाले स्थानीय पाठ्यक्रम बनाउने क्रममा पाणिनी ऋषिले तपस्या गरेर संस्कृतको व्याकरणको उत्पत्ति गरेको ठाउँ भएको कारण पनि अन्य शीर्षकको अलावा हामीले संस्कृत पनि 6 देखि 8 क्लाससम्म हामीले राखेका छौँ र अहिले पर्याप्त शिक्षक संस्कृतका शिक्षकहरू नभएको कारणले अहिले हामीले संस्कृतमा जानकार एकजना शिक्षकबाट भिडियो क्लिप बनाएर हामी सम्पूर्ण विद्यालयमा पठाउँदैछौँ।
संस्कृत विषयका विशेषज्ञ शिक्षक पर्याप्त नहुनु, सबै विद्यालयमा समान गुणस्तरको अध्यापन सुनिश्चित गर्न कठिन हुनु तथा प्रविधिको अधिकतम उपयोग गर्दै सिकाइ प्रक्रियालाई सहज बनाउने लक्ष्यसहित भिडियो मार्फत कक्षा सञ्चालनको तयारी गरिएको गाउँपालिकाले जनाएको छ। यसरी तयार गरिएका शैक्षिक भिडियो सामग्री र स्थानीय पाठ्यपुस्तक जाडो बिदा पश्चात विद्यालय तथा विद्यार्थीहरूसम्म पुग्नेछन्।
कक्षा 6-8 को स्थानीय पाठ्यक्रममा समावेश भएको संस्कृत भाषाको अध्ययन गराउने सिलसिलामा हामी यो हाल चलिरहेको हिउँदे बिदापछि स्थानीय पाठ्यक्रमका पाठ्यपुस्तकहरू हामीसँग उपलब्ध भइसक्ने र यो विशेष गरी यो संस्कृत भाषाको अध्ययन गराउनको निम्ति सबै स्कुलमा भौतिक रूपमा शिक्षकहरू व्यवस्था गरी पठाउन सक्ने अवस्था नभएको कारणले गर्दा र सिकाइ प्रक्रिया पनि प्रभावकारी हुने देखेर हामीले सबैको सरसल्लाहमा गाउँपालिकाले भिडियो मार्फत शिक्षण सिकाइ गर्ने प्रक्रियामा हामी हिउँदे बिदापछि पाठ्यपुस्तकसँगै संस्कृत भाषाको शिक्षण गर्नका निमित्त हामीले भिडियो क्लिप्सहरू पठाउनेछौँ। सँगै यस गाउँपालिकाका माविहरूमा हामीले डिजिटल बोर्डको व्यवस्था गर्ने पनि यस वर्षको कार्यक्रम रहेको हुँदा र त्यसलाई पनि जोडेर हामीले भिडियो मार्फत शिक्षण प्रक्रिया अगाडि बढायौँ भने त्यो प्रभावकारी हुनेछ भन्ने हिसाबले हामीले यस प्रक्रियाबाट चाहिँ शिक्षण प्रक्रिया अगाडि बढाउन खोजेका छौँ।
पालिकाले प्रविधिको प्रयोग गर्दै एउटै मापदण्डको सामग्रीबाट कक्षा सञ्चालन गर्ने योजना बनाएको छ। स्थानीय पाठ्यक्रम अन्तर्गत संस्कृत विषयमा सरस्वती वन्दना, गुरु वन्दना, नित्यकर्म लगायतका पाठहरू समावेश गरिएको छ। प्रत्येक कक्षाका लागि 15 कार्यघण्टा निर्धारण गरी पाठ्यक्रम तयार पारिएको छ।
आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 ले निर्धारण गरे अनुसार स्थानीय विषय वा मातृभाषामा चाहिँ 4 पाठ्यघण्टा त्यसलाई छुट्याएको छ। जस अन्तर्गत पाणिनी गाउँपालिकाले कक्षा 6 देखि 8 सम्म चाहिँ संस्कृत विषयको रूपमा चाहिँ हामीले 15 कार्यघण्टा प्रति कक्षामा हुने गरी त्यसलाई चाहिँ छुट्याएका छौँ। हामीले संस्कृत विषय अन्तर्गत अर्थात् स्थानीय पाठ्यक्रममा चाहिँ संस्कृतको पाठ अन्तर्गत विशेष गरेर सरस्वती वन्दना, गुरु वन्दना, नित्य कर्म जस्ता सँग सम्बन्धित विभिन्न श्लोकहरू राखेका छौँ। अर्थात् त्यसको महत्त्व, त्यसको भावार्थ बुझ्ने गरी चाहिँ त्यहाँनिर संस्कृत भाषाको विषयको महत्त्व हाम्रो विद्यार्थीहरूले बुझोस् अर्थात् ज्ञात गरोस् भन्ने हिसाबले यी विषयवस्तुहरू राखिएको छ।
गाउँपालिकाले निर्माण गरिरहेको भिडियो सामग्रीमा पाठ्यक्रम अनुसार पाठ व्याख्या, उच्चारण, अभ्यास र सांस्कृतिक पृष्ठभूमि सहितको प्रस्तुति समावेश गरिने जनाएको छ। यस कार्यले पाणिनी गाउँपालिकामा संस्कृत शिक्षाको संरक्षण र प्रवर्धनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। नागरिक समाचारका लागि ब्युरो रिपोर्ट।
गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
उद्योग वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले स्टार्टअप क्षेत्रमा महिलाहरूका लागि बढ्दो अवसरसँगै चुनौती समाधान गर्न साझा प्रयास आवश्यक रहेको बताएका छन्। नीति रिसर्च प्रणालीको आयोजना तथा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सहकार्यमा आयोजित स्टार्टअपमा महिला अवसर, चुनौती र आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सिन्हाले पछिल्लो समय महिलाका लागि स्टार्टअप क्षेत्रमा नयाँ अवसरहरू खुल्दै गएको उल्लेख गरे। उनका अनुसार कृषि, पर्यटन, सेवा तथा सृजनात्मक उद्योग जस्ता क्षेत्रमा महिलाले आफ्नो सिप, ज्ञान र सोचलाई व्यवसायमा रूपान्तरण गरिरहेका छन्। मोबाइल फोन, इन्टरनेट र आत्मविश्वासले महिलालाई स्थानीय बजारबाट विश्व बजारसम्म पुर्याउन सफल बनाएको उनको भनाइ छ। तर अवसरसँगै महिला उद्यमीहरूले वित्तीय पहुँचको अभाव, सामाजिक सोच, पारिवारिक जिम्मेवारी तथा नीतिगत जटिलता जस्ता चुनौती भोगिरहेको मन्त्री सिन्हाले बताएका छन्। यी समस्या महिलाको क्षमता कमजोर भएर नभई प्रणालीगत कमजोरीका कारण उत्पन्न भएको उनको धारणा छ।
आज स्टार्टअप क्षेत्रमा महिलाका लागि नयाँ नयाँ अवसरहरू खुलेका छन्। यो अवसरलाई म खुलेको अवसर भनेर भन्दिनँ, तपाईँहरूले खोलाउनु भएको छ, तपाईँले आफैले सिर्जना गर्नुभएको छ र यसलाई तपाईँहरूले निरन्तरता दिँदै अगाडि बढाउनुहुन्छ भन्ने मेरो पर्याप्त आफ्नो चाहिने विश्वास रहेको छ। प्रविधि, डिजिटल प्लेटफर्म्स, ई-कमर्स, कृषि तथा पर्यटन, सेवा र सृजनात्मक उद्यम जस्ता क्षेत्रमा महिलाले आफ्नो सिप, ज्ञान र सोचलाई व्यवसायमा रूपान्तरण गरिरहेको हाम्रो अगाडि स्पष्ट छ। एउटा मोबाइल फोन, इन्टरनेट र आत्मविश्वासले महिलालाई स्थानीय बजारबाट विश्व बजारसम्म पुर्याउन सकेको पनि उदाहरणहरू देखिएका छन्। सानो लगानीबाट ठुलो सोचलाई व्यवहारमा उतार्ने सम्भावना आज पहिलेभन्दा धेरै बढेको छ। यी सफलताका कथाहरू केवल व्यक्तिगत उपलब्धि होइनन्, यी नेपाल राष्ट्रको आत्मविश्वास र क्षमताका उदाहरणहरू हुन्।
कार्यक्रममा मन्त्री सिन्हाले महिला उद्यमशीलताको प्रवर्धनलाई सरकारको उच्च प्राथमिकतामा राखिएको उल्लेख गर्दै नीतिगत सुधार, सहजीकरण र अवसर विस्तार मार्फत महिला उद्यमीलाई थप सशक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गरे। नागरिक समाचार बाँकी नै छ, एकैछिन विश्राम।
सगुन एग्रो रिसोर्ट, पाणिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
अर्ग्यानिक खाना, नास्ता र आरामदायी बास बस्नको लागि
विवाह, बर्थडे, सेमिनार, गोष्ठीको लागि उपयुक्त हलको व्यवस्था।
डिलक्स तथा नर्मल रुमको व्यवस्था।
रेस्टुरेन्ट तथा बार सेवा।
लोकल कुखुरा, टर्की, कालिज, माछा लगायत इच्छा अनुसार विभिन्न मांसाहारी परिकारहरू।
आफ्नै धान बाली, तरकारी बाली तथा गाई पालन सहित आफ्नै उत्पादनमा आधारित अर्गानिक परिकारको साथमा सुन्दर शान्त पारिवारिक वातावरणमा सञ्चालित एग्रो रिसोर्ट।
सगुन एग्रो रिसोर्ट, पाणिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। प्रोप्राइटर अर्जुन पोखरेल।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। स्थानीय तह बनिसके पश्चात सामुदायिक विद्यालयको अनुगमन फितलो हुन थालेपछि जिल्ला शिक्षा समन्वय प्रमुख, सञ्चारकर्मी, अङ्ग्रेजी, गणित विषयको विषय विशेषज्ञ शिक्षक सहित विद्यालयको शैक्षिक गुणस्तर, शिक्षक दरबन्दी, व्यवस्थापनको अवस्था तथा पठन पाठनको प्रभावकारिता मूल्याङ्कन गर्ने उद्देश्यले अनुगमन गर्न थालिएको छ। एक रिपोर्ट।
जिल्ला शिक्षा समन्वय इकाइ अर्घाखाँचीको आयोजनामा सिक्ने, सिकाउने र अनुभवको आदान प्रदान गर्दै विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यले सिद्धगङ्गा नगरपालिका अर्घाखाँचीमा रहेको जनजागृति मावि सिद्धारा, सुबोधिन मावि, जनता आधारभूत र दरबारे आधारभूत विद्यालयको स्थलगत अनुगमन गरिएको छ। विषयविज्ञ शिक्षकसहित विद्यालयको शैक्षिक गुणस्तर, शिक्षक दरबन्दी, व्यवस्थापनको अवस्था तथा पठन पाठनको प्रभावकारिता मूल्याङ्कन गर्ने उद्देश्यले अनुगमन गर्न थालिएको हो। अनुगमनका क्रममा विद्यालयको भौतिक पूर्वाधार, शिक्षक दरबन्दीको अवस्था, विद्यालयको सङ्ख्या, पठन पाठन प्रक्रिया, अभिलेख व्यवस्थापन लगायतका पक्षहरूको अवलोकन गरेको जिल्ला शिक्षा समन्वय इकाइ अर्घाखाँचीका प्रमुख विष्णुप्रसाद बेलबासीले जानकारी दिए।
यो सङ्घीयतापछि अहिले विद्यालय पर्यवेक्षण, विद्यालय अवलोकनहरू पाटोहरू धेरै कमजोर भएको छ।
स्थानीय तहमा पनि जनशक्ति त्यही अनुसारको जनशक्ति नभएको कारणले उहाँहरू पनि आफ्नै प्रशासनिक काममा बढी व्यस्त भएको कारणले गर्दाखेरि अनि स्थानीय तहसँगै समन्वयमा विद्यालयहरूमा गएर यो पेसागत शिक्षकहरूको लागि यसो पेसागत सपोर्ट गर्ने, विद्यालयको भौतिक शैक्षिक व्यवस्थापकीय पक्षहरू के कस्ता छन्, त्यसलाई स्कुलले गरेको बेस्ट प्र्याक्टिसहरू के छन् र समस्याहरू के छन्, ती समस्याहरूको दिने र सम्बन्धित निकायहरूमा त्यसको सहजीकरण गर्ने उद्देश्यले हामी विद्यालय विद्यालयमा हिँडिरहेका छौँ।
अनुगमन टोलीले विद्यालयमा देखेका सकारात्मक अभ्यासको प्रशंसा गर्दै सुधार गर्नुपर्ने पक्षहरूमा आवश्यक निर्देशन तथा सुझाव प्रदान गरेको छ। यस किसिमको अनुगमनले विद्यालयको शैक्षिक वातावरण सुधारमा टेवा पुग्ने विश्वास व्यक्त गरिएको अङ्ग्रेजी विषय विज्ञ कृष्णप्रसाद खनालले बताए। जिल्ला शिक्षा समन्वय इकाइ अर्घाखाँचीले निरन्तर अनुगमन तथा सहजीकरणका कार्यक्रम सञ्चालनले गर्दा शैक्षिक गुणस्तर अभिवृद्धिमा सहयोग पुर्याउने शिक्षक शिक्षिकाको भनाइ छ।
विद्यार्थीको पढाइको गुणस्तर सुधार गर्नको लागि हामीहरूलाई नयाँ नयाँ कुराहरू कसरी अगाडि जाने, कसरी नयाँ कुरा गर्ने भनेर विषय विज्ञ सरहरूले पनि सिकाउनुहुन्छ। उहाँहरूबाट नयाँ कुरा सिक्न पाइयो र अरू विद्यालयहरूको नयाँ नयाँ कुराहरू सिकेर हामीहरूले हाम्रो विद्यार्थीहरूलाई सिकाउन पनि पायौँ।
राम्रो प्र्याक्टिस गरेका छौँ। यो प्र्याक्टिस हामी अरू स्कुलको लागि पनि राम्रो होस्। एउटा हामीलाई सिकाइको आफूले गरेका कुराहरू अरूसँग सेयर गर्न पाउँदा हामी पनि एकदम खुसी भएका छौँ र यो आफूले क्लासमा पढाउँदाखेरि पनि आफ्नो एउटा शिक्षण गरेको अरू सरहरूले अनुगमन गर्दाखेरि पनि आफूमा पनि एकदम खुसी लाग्यो र यही कुरा र सरहरूले पनि आफ्नो अनुभव सुनाउनु भयो। अरू स्कुलका अनुभवहरू सुनाउँदाखेरि हामीले पनि केही न केही कुरा सिक्ने मौका पायौँ र आफूले जानेका कुरा पनि अरू स्कुललाई पनि फाइदा होस् भन्ने हिसाबले सिकाउन पायौँ।
अनुगमनको क्रममा शीतगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष केशव प्रसाद बेलबासे, गणित विषयका विज्ञ रुद्रमणि बेलबासे लगायतको उपस्थिति रहेको थियो। जिल्ला शिक्षा समन्वयले विषय विज्ञसहित गरेको अनुगमनले आगामी दिनमा अझै विद्यालयको गुणस्तर वृद्धि गर्न थप मद्दत पुग्ने जनजागृति मावि सिद्धाराका प्रधानाध्यापक शोभाकर बन्जाडेको भनाइ छ। कम दरबन्दी र भौतिक पूर्वाधारको केही कमी हुँदाहुँदै पनि विद्यालयको गुणस्तर सुधारमा वृद्धि हुँदै गए पनि बसाइसराईले विद्यालयमा विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन कम हुँदै गएकोमा उनले चिन्ता व्यक्त गरे। नागरिक समाचारका लागि ब्युरो रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 4 सिंगाका महिलाहरूलाई परम्परागत बाजाको संरक्षण गरी आय आर्जनमा जोड्नका लागि परम्परागत पञ्चे बाजा सिकाउन थालिएको छ। एक रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 4 सिंगाका महिलाहरूलाई परम्परागत बाजाको संरक्षण गरी आय आर्जनमा जोड्नका लागि परम्परागत पञ्चेबाजा सिकाउन थालिएको छ। सेवालय सामुदायिक सिकाइ केन्द्रको आयोजनामा वडाभित्रका महिला र आमा समूहका प्रतिनिधिहरूलाई पञ्चेबाजा बजाउने तालिम दिन सुरु गरिएको हो। परम्परागत पञ्चेबाजा बनाउने तालिममा वडाभित्रका विभिन्न आमा समूह र महिला समूहका प्रतिनिधिहरूले सहभागिता जनाएका छन्। वडाभित्रका पञ्चेबाजा बजाउने समूह नहुँदा विवाह, छेवर, व्रतबन्ध लगायतका शुभ कार्यमा पञ्चेबाजा बजाउनका लागि बाहिरबाट टोली ल्याउनु पर्ने बाध्यता हटाउन र महिलाहरूको आय आर्जन बढाउनका लागि पञ्चेबाजा बजाउन सिकाउन थालिएको सिकाइ केन्द्रका अध्यक्ष भरत प्रसाद शर्माले जानकारी दिए। हरेक शुभ कार्यमा पञ्चेबाजा बजाउने प्रचलन रहिआएको छ। वडाभित्र पञ्चेबाजा बजाउने समूह नहुँदा बाहिरबाट बाजा बजाउने टोली ल्याउनु पर्ने बाध्यता रहेको र वडाभित्र बाजा बजाउने समूह तयार गर्न तालिमले सहयोग पुग्ने
सिकाइ केन्द्रले चाहिँ यो हुन त यो बाजा चाहिँ हामीले पहिल्यैदेखि तालिम दिने भनिराखिएको थियो। अनि अघिल्लोबाट उहाँहरूले चाहिँ अहिले भएको जुन टिम छ त्यो पनि अपूर्ण भयो। भन्नाले अब कोही बिहार जाने कोही के गर्ने, हामीले चाहिँ छोरी बुहारीहरूलाई चाहिँ प्रोत्साहन दिएर अहिले चाहिँ लगभग 2-3 वटा टिम चाहिँ उत्पादन गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो सिकाइ केन्द्रले चाहिँ यो तालिम राखियो। र अहिले भइराखेको जुन राखिएको चाहिँ हाम्रो समूहको चाहिँ टिम छ त्यहाँ पनि अपूर्ण भयो। उहाँहरूले चाहिँ हामीलाई पनि चाहियो भनेको हुनाले उहाँहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ अरूलाई पनि त्यसमा समाहित गरेर लगभग 2-3 वटा चाहिँ टिम उत्पादन गर्ने हाम्रो यो 4 नम्बर वडामा भनेर चाहिँ यो कार्यक्रम राखिएको हो। अब यसमा चाहिँ अब कति सहभागी हुनुहुन्छ, राम्रै होला भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
सिङ्गाको राक्सीमा 5 वर्ष पहिलादेखि स्थानीय महिलाहरूले पञ्चेबाजा बजाउन सुरु गरेका थिए। बाजा बजाउने सिप सिकेका केही महिलाहरू वैदेशिक रोजगार, विवाह लगायतका कारण गाउँ बाहिर गएपछि राक्से नौमती बाजा आमा समूह समेत निष्क्रिय बन्न थालेपछि वडाभित्रका सबै महिला तथा आमा समूह र इच्छुक युवा युवतीलाई पञ्चेबाजा सिप सिकाउन तालिम सञ्चालन भएको हो। तालिमबाट थप बाजा बजाउने जनशक्ति तयार भएर व्यावसायिक रूपमा महिला नौमती बाजा समूह अघि बढाउन सहयोग पुग्ने राक्से नौमती बाजा आमा समूहकी अध्यक्ष नन्दकला शर्माले बताइन्।
पहिला अब गोविन्दे सरको पालामा बाजा दिनुभएको थियो वडाबाट। हाम्रो यो वडाबाट बाजा दिएर अनि हामीले यो महिला दिदीबहिनीहरूले एकदम अब सिप सिकेर सबैलाई प्रगति गरौँ, अब अन्त जाने पैसा यहीँ राखौँ, रमाइलो गरौँ, अब रमाइलो पनि हुन्छ भनेर हामीले सिप सिक्न लाग्यो। सिकेर नि सिकित सिकेका दिदीबहिनीहरू जम्मै विदेश जानुभयो, कोही सरेर जानुभयो र अहिले हाम्रो ग्रुप पुगेन र हामीले अब यो 4 नम्बर वडाकालाई समेटेर नयाँ कार्यक्रम राखेर नसिकेकालाई सिक्ने, अब दुईजना हाम्रो प्रकाश भाइहरूलाई सिक्ने तालिम दिने भनेर 45 दिनको तालिम परिन्छ हामीलाई। र हाम्रो यो वडाबाट नगरपालिकाबाट हामीलाई उपलब्धि गराइदिनु भएछ सरहरूले सिकाउनको लागि र सिक्नको लागि उहाँहरूले नै। र हामीलाई अब यो सिकेर आफ्नो गाउँमा केही प्रगति गरौँ, आफ्नो गाउँमा दिदीबहिनीहरूले रमाइलो गरौँ र आफ्नो यसो आफ्नो बल आफ्नो कला गला देखाऊँ, रमाइलो पनि हुन्छ भनेर यही अब सिप सिक्नको लागि अगाडि बढेको।
पञ्चेबाजाको सिप संरक्षण तथा पुस्तान्तरण गर्दा आय आर्जनमा समेत टेवा पुर्याउन पञ्चेबाजा तालिमले सहयोग पुग्ने वडा अध्यक्ष अर्पण बहादुर खड्काले जानकारी दिए। 45 दिनसम्म सञ्चालन हुने तालिममा चर्चित पञ्चेबाजा वादक प्रकाश परियार र सतप्रसाद छिनालले व्यावहारिक अभ्यास मार्फत प्रशिक्षण दिनेछन्। तालिम पश्चात महिला समूहलाई व्यावसायिक रूपमा पञ्चेबाजामा आबद्ध गराउन नौमती पञ्चेबाजाका सामग्री खरिद गरी उपलब्ध गराउने वडा कार्यालयले जनाएको छ। चालु आर्थिक वर्ष 82-83 मा नौमती बाजा संरक्षण तथा सिप विकास वडा कार्यालयको सिफारिसमा बेनी नगरपालिकाले रु 1,50,000 र सिप विकास तालिमका लागि गण्डकी प्रदेश सरकारले रु 1,20,000 अनुदान उपलब्ध गराएको सिकाइ केन्द्रका सामाजिक परिचालक सीता थापा कुँवरले जानकारी दिइन्। तालिमको शुभारम्भ गर्दै बेनी नगरपालिकाका मेयर सुरत केसीले महिलाहरूले पञ्चेबाजा सिप सिकेर व्यावसायिक रूपमा सक्रिय हुन सकेमा आय आर्जनमा सुधार हुने बताए। पञ्चेबाजा समाजको सांस्कृतिक गहना रहेको र बाजा बजाउने सिपले जीवन्त रूपमा महिलाहरूलाई आय आर्जनमा आबद्ध हुने अवसर सिर्जना गर्ने बेनी नगरपालिकाका मेयर केसीले बताए।
अझ तालिम नै चलाएर यहाँको आमा समूहलाई अझै बलियो बनाउने र आय आर्जनसँग प्रत्यक्ष जोड्ने जुन प्रयास गर्नुभएको छ त्यसका लागि वडा र सिएलसीलाई म धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। अघि हाकिम साहब लगायत वक्ताहरूले भनिसक्नु भएको छ, यहाँहरूको यो सिकाइले केन्जीले पनि भन्नुभएको छ, आम्दानीसँग प्रत्यक्ष जोडिन सक्ने गरी तपाईँहरूको सिकाइ रहनुपर्छ। अघि हामी अनौपचारिक रूपमा कुरा गरेका थियौँ प्रकाशजीसँग। बाजा सामान्य एउटा मात्रै बाजा बजाएर हुँदैन, बाजाका तालहरू, त्यसको रागहरू, विवाहमा सुरु गर्दा घरबाट बाहिर निक्लेर साइत माग्ने बाजाबाट सुरु गरेर बेहुली माग्ने, बेहुली अन्माउने, बेहुली घर ल्याएर भित्राउने सम्बन्धमा प्रकाश भाइले त 10वटा सम्मको हुन्छ भन्नुभएको थियो क्या, त्यति 32वटा, 32 सम्मको तालहरू सिक्नुपर्छ। त्यसमा मुख्यतया रागीबाट सिक्नुपर्छ। त्यो हजुरहरू आफैले सिक्नुभयो भने तपाईँलाई आम्दानीसँग जोड्न सकिन्छ। अब एकै दिन होइन, आम्दानीसँग बिस्तारै श्रममा जोडिनु भयो।
नगरपालिकाले महिलाहरूलाई स्वरोजगार बनाएर आत्मनिर्भर बनाउने अभियानमा सहयोग गर्ने जनाएको छ। परम्परागत रूपमा पञ्चेबाजा पुरुषले बजाउने भए पनि पछिल्ला समयमा महिलाहरूले समेत पञ्चेबाजा बजाउन सुरु गरेका छन्। नेपाली धार्मिक एवं सांस्कृतिक बाजाको रूपमा रहेको पञ्चेबाजामा सनही, ढोलकी, ट्याम्पो, दमाहा, झ्याली, कर्नाल लगायतका बाजा हुन्छन् भने यी बाजाबाट 32 तालका बाजा बजाउने गरिन्छ। नागरिक समाचारका लागि ब्युरो रिपोर्ट।
लगातार दुई कारोबार दिन घटेको शेयर बजार सोमबार भने दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 28.73 अङ्कले बढेर 2639.37 बिन्दुमा पुगेको छ। सोमबार सबै समूहको सेयर बढेकोमा उत्पादन समूहको सेयर सबैभन्दा धेरै 3.05% उकालो लागेको छ। यस्तै विकास बैंक समूहको सेयर 2.70%, होटल समूहको सेयर 2.53%ले बढेको छ। यस दिन Sagar distillery, SYPNL, Srinagar aggregate industries, Bandipur cable car, Ruru जलविद्युत परियोजना, बराही हाइड्रो पावर कम्पनीको सेयर 10%ले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको डिभेन्चर र सप्तकोशी विकास ब्याङ्कको सेयर सबैभन्दा धेरै 2.49%ले ओह्रालो लागेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आइतबार 5 अर्ब 1 करोड बराबरको कारोबार भएकोमा सोमबार 335वटा कम्पनीको सेयर 1 करोड 24 लाख किता सेयर 6 अर्ब 47 करोड रुपियाँ बराबरमा किनबेच भएको छ। नागरिक समाचारमा एकैछिन विश्राम।
कहाँ हिँडेको र?
बुटोल जान लागेको।
किन जान लागेको र बुटोल?
घर बनाउन लागेको, निर्माणका सामानहरू ल्याउनु पर्ने थियो। बुटोल जानको लागि गाडी कुरिरहेको छु।
तेरो बुद्धि, निर्माणका सामान लिन पनि बुटोल जानुपर्छ त? बुटोलकै दर रेटमा तँलाई यहीँ पानीमा सबै सामान पाइने ठाउँमा लिएर जान्छु। ल आइज बस।
छ र त्यस्तो ठाउँ?
छ नि, यहाँ बस त पहिला। साहुजी नमस्कार।
ए हजुर नमस्ते।
उसले घर बनाउन लागेको रहेछ, उसलाई बुटवलकै रेटमा सबै सामान यहाँ पाइन्छ कि पाइन्न भनिदिनु पर्यो।
पाइन्छ र?
किन नपाउनु हजुर, हामीसँग चाहिँ बुटोलकै रेटमा सम्पूर्ण घर निर्माणका सामानदेखि लिएर रङरोगनका सामानहरू सम्पूर्ण उपलब्ध हामीले बुटोलकै रेटमा गराउँछौँ। तपाईँ ढुक्क भएर हामीसँग सामान लिँदा हुन्छ।
यहाँ निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू जस्ता पाता, पाइप, छड, सिमेन्ट, इँटा तथा रङरोगन एवं पानीको वायरिङका सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
बुटोलमा पाइने रेटमा यहाँ सामान पाइने रहेछ कि नै?
हो रहेछ, धन्न दुःख पाएको।
Proprietor Ishwari Prasad Pokharel, 9857065289। Panini hardware and suppliers, Panini गाउँपालिका 3, Durgaphat, Arghakhanchi. Sonia fancy stores, Panini गाउँपालिका 8, पाली, कोट, अर्घाखाँची। हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका लागि आवश्यक पर्ने स्वदेशी तथा विदेशी ब्रान्डका फेसनेबल समयअनुसारका कपडा, जुत्ता, चप्पल पाइन्छ। साथै सिरक, डसेना, बेडसेट तथा गल्लाका सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा पाइन्छ। सोनिया फेन्सी स्टोर, पाणिनी गाउँपालिका 8, कोट, अर्घाखाँची। प्रोप्राइटर मधु पन्त। सम्पर्क 9847343379।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। अमेरिकाले भेनेजुएलामा आक्रमण गरी राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको घटनाबारे भारतले चिन्ता व्यक्त गरेको छ। भारतले सबै पक्षलाई संवाद र शान्तिपूर्ण उपायबाट समस्याको समाधान गर्न अपिल गरेको छ। साथै भारतीय नागरिकलाई भेनेजुएलामा अनावश्यक यात्रा नगर्न चेतावनी जारी गरेको बीबीसी हिन्दीले जनाएको छ। त्यसैगरी इरान, मलेसिया, कतार र टर्की सहितका मुस्लिम देशले अमेरिकी कदमको कडा निन्दा गर्दै अन्तर्राष्ट्रिय कानुन र राष्ट्रको सम्प्रभुताको सम्मान गर्न भनेका छन्। चीनले यसअघि नै अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन र ल्याटिन अमेरिका तथा क्यारेबियन क्षेत्रको शान्तिका लागि खतरा भनेको छ। जापानले G7 देशको हैसियतमा भेनेजुएलामा लोकतन्त्रको बहाली र स्थिति स्थिर गर्न सहयोग गर्ने प्रस्ताव राखेको छ। नागरिक समाचारमा अब खेल सम्बन्धी प्रसङ्ग। आइसिसी महिला T20 विश्वकप ग्लोबल छनौटका लागि नेपाली टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। उपकप्तानको रूपमा नेपाली टोलीको उपकप्तानमा पूजा महतो रहेकी छन्। टोलीमा वर्मा र महतोसहित रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, सम्झना खड्का, काजल श्रेष्ठ, कविता जोशी, कविता कुँवर, रचना चौधरी, रिया शर्मा, रोमा थापा, सुमन विष्ट, राजमती ऐरी र मनिषा उपाध्याय रहेका छन्। महिला टी20 विश्वकप ग्लोबल छनौट आउँदो 18 जनवरीदेखि फेब्रुअरी 1 सम्म किर्तिपुरको त्रिवी मैदान र माथिल्लो मुलपानी मैदानमा हुनेछ। नेपालले जनवरी 18 मा माथिल्लो मुलपानी मैदानमा थाइल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 10वटा टोली सहभागी प्रतियोगिताको समूह एमा बङ्गलादेश, आयरल्यान्ड, पपुवा न्युगिनी, नामिबिया र अमेरिका रहेका छन्। यस्तै समूह बीमा आयोजक नेपाल, स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड्स रहेका छन्। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3 पर्ने टोलीहरू सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। खेल खबरसँगै हामी नागरिक समाचारको अन्त्यमा आइपुग्यौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक पुनः एकपटक। नवयुवा सहित परिवार कल्याणकारी समाजलाई अनुदान दिने सरकारको निर्णय। ओमबहादुर खड्का अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा बढुवा। पाणिनीमा संस्कृत विषय अध्ययनका लागि भिडियो निर्माण कार्य सुरु। शिक्षक अभावमा प्रभावकारी हुने अपेक्षा। शेयर बजार 28 अङ्कले बढ्यो, 6 अर्ब 47 करोड रुपियाँ बराबरको कारोबार। भेनेजुएलामा भएको अमेरिकी आक्रमणप्रति भारतको चिन्ता, संवाद र शान्तिपूर्ण उपायबाट समस्याको समाधान गर्न अपिल। र महिला टी20 विश्वकप ग्लोबल छनौटका लागि नेपाली टोली घोषणा। छनौट खेल आउँदो जनवरी 18 देखि हुने। हवस् त नागरिक समाचार अहिलेलाई यहीँ सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार।